दमक विकास र समृद्धिको रेखा कोरिरहेको सहर, यहाँ के छैन? अन्तर्राष्ट्रिय स्तरको बिजनेस गर्ने भए यहाँ बिजनेस कम्प्लेक्स छ। प्राविधिक विषय पढ्ने हो भने यहाँ सिटिभिटीकै आङ्गिक क्याम्पस छ। रोग लागेर उपचार गर्ने हो भने आम्दा जस्तो अन्तर्राष्ट्रिय नेटवर्क भएको अस्पताल छ। सडक फराकिला छन्, पुल सायद बन्न बाँकी छैन। हो, सबैको नजरमा दमक भन्ने बित्तिकै यस्तै कुरा आइहाल्छ। के साँच्चै दमक बनिसक्यो त? के चाहन्छन् दमकवासी? धुलो उडिरहेको यो सडक, खाल्डा खुल्डीले जोखिम निम्त्याइरहेको यी सडक अनि भिडभाड र जथाभावी पार्किङले अस्तव्यस्त बनाइरहेको यो दमक बजार अनि रोजगार नपाएर भौतारिरहेका बेरोजगार युवा। यहाँ रोजगार वृद्धि गर्न उद्योग छैनन्, जसले गर्दा प्रत्यक्ष रोजगारी सिर्जना हुन सकेको छैन। त्यसैले दमकमा सिटी रिक्सा चलाएर गुजारा चलाइरहनुभएका कुलबहादुर खड्का भन्नुहुन्छ, दमक एउटा रोजगार पाउने सहर बन्न सकोस्।
यहाँ रोजगारीको लागि कम्पनीहरू खोल्नु पर्यो। जस्तो मान्छेहरू सहरको भिडाभिड, अब यहाँ जस्तो सिटीहरू कुदाउने चालकहरू धेर भयो भन्छन्, त्यो अब कम्पनी नभएपछि मान्छेहरूले एउटा न एउटा बाँच्ने उपाय लिनै पर्छ। त्यसबाट अब एउटा के चाहिँ गर्ने भन्दा एउटा सिटी किन्यो, सिटीले अब सहर बजारमा जताततै भिडाभिड जस्तो अवस्था निम्त्याएको छ, त्यो हो कि जस्तो लाग्छ। रोजगारीको कमीले अथवा कम्पनीहरू बेरोजगारको कमीले पनि यस्तो भएको हुन हो कि जस्तो मेरो मनसायमा त्यस्तो लाग्छ।
जनप्रतिनिधिबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
उहाँहरूले बाटोघाटो हेर्ने हो, पानी बिजुली, अब जोसुकै जस्तोसुकै मान्छेलाई पनि बिजुली पुग्नु पर्यो, खानेपानी पुग्नु पर्यो, अब उसले घरबाट पनि सिधा सडक पाउनु पर्यो, अब सडकहरू पनि राम्रो हुनु पर्यो। त्यस्तो बिग्रेको खाल्टाखुल्टी भएको सडक भोलि दुर्घटना निम्तिने खालको सडक हुनु भएन।
ORS, original rehydration salts.
रोजगार बढाउन, युवाहरूलाई दक्ष बनाउन भन्दै राज्यका विभिन्न निकाय र तहले कार्यक्रम गर्छन्, सेमिनार हुन्छ, तालिम चल्छन्। वर्षभरिमा करोडौंको बजेट त यी काममा नै सकिन्छ। तर के ती तालिम र कार्यक्रमले परिणाम दिएको छ? यो प्रश्न हो कृष्ण ढकालको। उहाँ भन्नुहुन्छ, यस खालका कार्यक्रमलाई प्रभावकारी बनाउँदै जनप्रतिनिधिले कार्यकर्ता केन्द्रित कार्यक्रम बन्द गरेर जनमुखी कार्यक्रम बनाउन उहाँको सुझाव छ।
अब सबभन्दा पहिला त दमक विकासको लागि यो जति पनि रोड व्यवस्थापन कार्यक्रम छ यसलाई हैन सम्बन्धित तरिकाले अलिक व्यवस्थित तरिकाले चाँडोभन्दा चाँडो यो पूर्व पश्चिम राजमार्ग जुन छ यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। जति सक्दो निर्माता कम्पनीले पनि चाँडोभन्दा चाँडो यसलाई विकास चाँडोभन्दा चाँडो पुरा गर्नु पर्यो। त्यसदेखि पछाडि भनेको अब जति पनि यो बिजुलीको यो पोलहरू तारहरू जस्तो उस्तो यो यिनीहरू छ यसलाई पनि अलिकति राम्रो व्यवस्थित तरिकाले अन्डरग्राउन्ड जमिन मुनिबाट लगेर हुन्छ या के गरेर हुन्छ व्यवस्थित तरिकाले यसलाई गर्नु पर्यो। त्यसदेखि अब यो सवारी चालकहरूको पनि अब व्यवस्थित तरिकाले पार्किङदेखि लिएर आवत जावत बाटो क्रस गर्दा जेब्रा क्रसिङदेखि लिएर सम्पूर्ण यो जति पनि सहरी क्षेत्रमा भएको धुलोहरू छ यसलाई पनि व्यवस्थित गर्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ। जनप्रतिनिधिमा यहाँको अब जनप्रतिनिधिहरूले सबैभन्दा अब आफ्नो पार्टीका स्वार्थभन्दा पनि गाउँ देशको सहरको सबैलाई समेटेर चाहिँ आफ्नो पार्टीका स्वार्थभन्दा पनि माथि उठेर चाहिँ सबैतिरको क्षेत्रलाई सबैतिरको वर्ग समाजलाई समेटेर चाहिँ एउटा व्यवस्थित तरिकाले यहाँको जनप्रतिनिधिहरूले काम गर्नु पर्यो। मेरो त्यही अपेक्षा छ।
दमक बासिन्दाहरूलाई रोजगारीको आवश्यकता छैन?
आवश्यकता त छ, दमक बासिन्दा मात्र नभएर सम्पूर्ण यो पूर्वाञ्चल क्षेत्रकै सम्पूर्ण युवा वर्गमा अहिले भनेको बेरोजगारको समस्या छ। जति पनि यो हाम्रो माहौलमा दमकदेखि लिएर यता केर्खा बिर्तामोड जति पनि झापा जिल्ला लगायत देशैभरि छ बेरोजगारीको समस्या। त्यसले गर्दा लाखौँ युवाहरू दिनौँ वैदेशिक रोजगारीमा गइराख्नु भएको छ होइन। अब यहाँको जति पनि सम्बन्धित निकायले व्यवस्थित तरिकाले आफ्नै ठाउँमा नियमित यो कल कारखाना उद्योग सञ्चालनमा ल्याएर नयाँ नयाँ रोजगारको सिर्जना लगायतका कार्यक्रमहरू व्यवस्थित तरिकाले गरेर चाहिँ यहाँको युवाहरूलाई जस स्थानीय तह यहीँ स्थानीय ठाउँमै आफ्नै ठाउँमै रोजगार दिन आवश्यक छ।
अहिले दमकको बजार क्षेत्रमा जाने हो भने अधिकांश घरका घरमुली छैनन्। उनीहरू आफ्ना सन्तानसँगै अमेरिका, क्यानाडा तथा अस्ट्रेलिया पुगेका छन्। अलिक गाउँतिर हेर्ने हो भने युवा जमात छैन। गाउँमा वृद्ध अवस्थाका नागरिक र बालबालिका मात्र भेटिन्छन्। कामको खोजी गर्दै अधिकांश युवा विदेशी रहेका छन्। अनि दमक कसरी विकास भएको छ भन्दै दमकका डिलीराम भट्टराई भन्नुहुन्छ, दमकका युवालाई दमकमै रोकौं र दमकको विकासमा लगाउँ।
दमक विकासको लागि चाहिँ के आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ चाहिँ फोहोर मैला उठाउने अनि एकदम हर्कङ साम्पाङको जस्तो वृक्षारोपण गर्ने, जताततै वृक्षारोपण गरेर हरियाली बनाउने। पहिले आफ्नो सहरलाई हरियाली बनाइसकेपछि स्वच्छ हावा खान पाइन्छ, हिन्डुल गर्दा पनि टिप्दै फलफुल खान पायो, जस्तै लिची नै लिची, आफै आफ, मेवै मेवा, नरिवलै नरिवल, सुपारी नै सुपारी भएपछि त्यसरी अनि अरूले रोजगार पनि पाउँछन्। बिरुवा चाहिँ रोप्नु पऱ्यो क्या। भरिसके विश्वको सबैभन्दा बढी वृक्षारोपण देश चाइना अरे। चाइनाको जति नै वृक्षारोपण गरेर चाहिँ चाइनालाई पनि वृक्षारोपणमा जित्न सक्यो भने कोही भोकभोकै मर्दैन, कोही विदेश जानु पर्दैन, यहीँ टिपेर बेचेर खान सक्छन्।
दमक बासिन्दाहरूको चाहिँ मुख्य समस्या चाहिँ के हो?
दमकवासीको मुख्य समस्या भनेको बेरोजगार हो। त्यो बेरोजगार समस्या पनि हल गर्छ वृक्षारोपण जताततै गरिदिइसकेपछि। खरबौँ वृक्ष रोप्ने, महँगो महँगो बिरुवाहरू रोप्ने, जस्तै जापानले, अमेरिकाले, चाइनाले जसरी रोपेको छ त्यसरी महँगो महँगो बिरुवाहरू जताततै लगाइदिने हो भने, खरबौँ लगाइदिने हो भने, अनि त्यसमाथि बाख्रा पालन, भैँसी पालन, सुँगुर बुङ्गुर पालन हो यस्तो अति गरेपछि चाहिँ रोजगार हुन्छ, यहाँ ढुक्क हुन्छ, अल समस्या हल हुन्छ।
दमकमा अझ धेरै विकासका काम गर्ने अवसर छन्। संघ, प्रदेश र पालिकाका जनप्रतिनिधिले दमकलाई आवश्यक पर्ने योजनाहरूबारे सामूहिक मन्थन गरी त्यो पूरा गर्न समन्वय मात्र गर्ने हो भने दमकले खोजेको र दमकवासीले रोजेको विकासका काम हुन सक्ने सुझाव छ दमकका युवराज कोइरालाको।
दमक विकासको लागि इच्छा शक्तिको आवश्यकता छ। दमक विकास गर्नको लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय सरकार, जुनसुकै सरकार भए पनि इच्छा शक्तिको आवश्यकता छ। इच्छा शक्ति मैले भनिराख्दाखेरि यहाँका स्थानीय जनताहरूको आवश्यकता, यहाँका विभिन्न तह र तब्कामा रहेका मान्छेहरूको सरकारप्रतिको अपेक्षा, त्यसलाई बुझेर त्यसलाई पूर्ति गर्ने काम गर्यो भने नै दमकको विकास हुन्छ जस्तो मलाई लाग्छ। अहिले विशेष त के छ भन्नुहुन्छ भने अहिलेको स्थानीयको आवश्यकता भनेको बेरोजगारी हो, हैन? दमकमा यति ठुलो जनसङ्ख्या रहेको छ, त्यसमा बेरोजगारीको समस्या व्यापक रूपमा रहेको छ। विकास निर्माणका काम पनि प्राथमिकताका कुरामा पर्नुपर्छ। स्वास्थ्य, शिक्षा, खानेपानी यी सर्वसुलभ हुनुपर्छ र स्थानीय सरकारको पहुँच सर्वसुलभको पहुँचमा सजिलैसँग भेट्न सकिने खालको हुनुपर्छ। त्यसका बावजुद पनि बेरोजगारी ठुलो समस्याको रूपमा रहेको छ। हामीले हाम्रो दमकको कुरा गर्ने हो भने दमकमा धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छ। यो ट्राफिक व्यवस्थापनका कुराहरू छन्। अहिले साँच्चै भन्नुहुन्छ भने यो एसियन हाइवे बन्दै गरेको अवस्थामा बाटोमा धुलो उडेर व्यवसायहरूलाई, बाटो हिँड्ने मान्छेहरूलाई अत्याधिक यसले दुःख दिएको छ। यो सबै चिजलाई मध्यनजर गरेर हिँड्ने हो भने दमकलाई राम्रो ठाउँ बनाउन सकिन्छ। सबैभन्दा ठुलो इच्छा शक्ति मैले अघि नै भने, इच्छा शक्ति भएको खण्डमा दमकको विकास सम्भव छ। दमकले हिजो पनि विकास गरेको थियो र भोलि पनि विकास गर्छ भन्ने लाग्छ मलाई। जनप्रतिनिधिहरूबाट हामीले गर्ने अपेक्षा भनेकै सर्वसुलभ रूपले जनताको पहुँचमा उहाँहरू रहिदिनु पर्यो। समस्याहरू एकदम नजिकबाट निहालेर जनताले लिएर आएका समस्याहरूलाई आफ्नै समस्या जस्तो ठानेर आफै लागि परेर त्यो समस्यामा लागिदिने र कसैलाई आफ्नो पराया नभनिकन, काखापाखा नगरिकन सबै जनताको काम गरिदिने नेता नै सक्षम स्थानीय सरकार हो जस्तो मलाई लाग्छ।
दमकमा यहाँका नेता र कार्यकर्तालाई के चाहिएको छ त्यो योजना ल्याउने होइन, जनता के चाहिरहेका छन्, उनको आवश्यकता के हो, त्यो बुझेर मात्र बजेट र कार्यक्रम बनाउन अधिकांश दमकवासीको सुझाव छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।